हस्तान्तरण गरिदिन विधिवत रूपमा माननीय गृहमन्त्रीजीबाट हस्तान्तरण
एकैछिन।
कहीँनिर घर ढल्यो अनि इमिडिएट के औजार त चाहियो नि त, त्यो यसो
अहिले एउटा चाहिँ मलाई यो
यहाँ हामीले त्यो इमिडिएट औजारको लागि भनेर चाहिँ त्यो तिनवटा चिज राखिदिएका छौँ।
होइन, त्यसका लागि पालिकामै गरौँ भन्छु कि
एउटा त्यो कोल्याप्स स्ट्रक्चर उठाउनको लागि हाइड्रोलिक ज्याकहरू छ, अनि हाइड्रोलिक सोरिङ भन्छ त्यो लगाएर अनि ढकालले त्यो पनि राखेको छौँ। अनि रेस्क्यु रोपै छ, त्यो सिमेन्ट कटरहरू त्यो पनि छ यहाँ चाहिँ व्यवस्थापन गरिदिएका छौँ।
त्यस्तो कुराहरू
तर अब हाम्रो पार्टमा यो चाहिँ त्यो पार्ट चाहिँ अर्को एजेन्सीले हेर्ने भएको हुनाले हामीले ठिक छ यो लजिस्टिक्स व्यवस्थापनमा चाहिँ हामीले हेर्ने यो टेन्टहरू, यो चाहिँ म्याट्रेसहरू, अनि त्यसपछि गएर यो चाहिँ सिरानी छ।
उहाँसँग ठिक हो, ठिक
सिरानी चाहिँ हामीले खस्रे अहिलेको लागि पछाडि ब्ल्याङ्केटहरू छ, ब्ल्याङ्केट चाहिँ हजुर ब्ल्याङ्केट छ।
ब्ल्याङ्केट छ है, एउटा मुख्य चाहिँ टेन्ट र ब्ल्याङ्केट मुख्य चाहिन्छ, इमिडिएट चाहिन्छ।
यो चाहिँ ब्ल्याङ्केट यो ब्ल्याङ्केट चाहिँ तपाईँको चारवटा डुङ्गा छ,
ए डुङ्गा पनि छ
हजुर चारवटा डुङ्गाहरू, अनि यतापट्टि त्रिपालहरू छ। त्रिपालसँगै चाहिँ अलिअलि परेको छ, तर पछि तिनीहरू पनि कपडाको लागि आवश्यक अहिलेको अहिले चाहियो भन्दाखेरि
त्यो त ल्याउनु। Thank you है।
हामीले कर्णालीको सुर्खेतमा रहेको गोदाम र सुदूरपश्चिमको धनगढीमा रहेको गोदाम प्रदेशलाई नेपाल सरकारले हस्तान्तरण गरिसकेको छ। खोज तथा उद्धार उपकरणहरू सजिलै प्राप्त होस्, त्यसमा लाग्ने समय बचत होस् र छिटोभन्दा छिटो उद्धार र राहत कार्यमा मद्दत पुगोस् भन्ने हिसाबले र प्रदेश सरकार र स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्नका लागि केन्द्रसँगले साझेदारी गर्ने हिसाबले प्रदेश गोदामहरू प्रदेशहरूलाई हस्तान्तरण गर्ने नेपाल सरकारको निर्णय बमोजिम नै यी हस्तान्तरण कार्यक्रमहरू चलिरहेका छन्। यो हस्तान्तरण भइसकेपछि हामीले हरेक प्रदेशबाट गोदाम सञ्चालनका लागि 3 जना व्यक्तित्वहरूलाई ट्रेनिङ दिने, जसमा सामान प्राप्त गर्ने तरिका, भण्डारण गर्ने तरिका र एकैचोटि सबै ठाउँमा नपठाएर सबै ठाउँमा पठाउँदाखेरि पुनः प्याकेजिङ कसरी गर्ने र डेलिभरी कसरी गर्ने, सामान कुन कम छ भन्ने लिस्ट निकाल्ने, त्यसै गरी कुन सामानका लागि कता अनुरोध गर्ने भन्ने कुराहरू सिकाउनका लागि हामी छिटै तालिम पनि आयोजना गर्दैछौँ। सबै प्रदेशको तालिम एकैचोटि गर्ने भनेर हस्तान्तरण पनि हुँदै गर्छ, तालिम चाहिँ सुरु गर्ने भनेर हामीले प्रदेश मन्त्रालयलाई अनुरोध गरी चिठी पठाएका छौँ। त्यसै गरी यो दूरी घट्नका साथै यो गोदामको अर्को पनि महत्त्व छ। जस्तो हामीसँग अन्तर्राष्ट्रिय विमानस्थल बाहिर काठमाडौँपछि दुईटा भैरवा र पोखरामा रहेका छन् र विगतको विपदको बेला काठमाडौँको एयरपोर्टले भूकम्पको बेला, 72को भूकम्पको बेला अलि बढी असहजता महसुस भएको थियो। त्यसो भएको हुनाले हामीसँग यहाँ वेयर हाउस हुने भएपछि त्यस्तो खालको सङ्कटको बेला बाहिरबाट बढी सामान आउँदा पनि सामान म्यानेज गर्नलाई सजिलो होस् भनेर यो गोदाम हस्तान्तरण गर्न थालिएको हो। अनि अल्टरनेटिभ स्पटका रूपमा यसले भोलिका दिनमा टिआइएलको लोडलाई घटाउन ठुलो मद्दत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी प्रदेश सरकारलाई प्रदेशमा गोदाम सँगसँगै नेपाल सरकारले अब सबै स्थानीय सरकारहरू मार्फत पनि गाउँमै हरेक स्थानीय तहमा गोदाम घरको व्यवस्था गर्ने गरी अगाडि नीति लिएको छ र आगामी आर्थिक वर्षदेखि त्यसरी गोदाम घरहरू बनाउँदै अगाडि जाने निर्णय नेपाल सरकारको रहेको छ। यहाँहरू सबैमा पुनः स्वागत गर्दै, कार्यक्रम छोटो भएकोले यहाँलाई पुनः स्वागत गर्दै बिदा हुन्छु।
धन्यवाद कार्यकारी निर्देशकज्यू।
डेङ्गुको बेलाको डेङ्गुको लागि
धन्यवाद है तपाईँलाई, तपाईँको अर्गनाइजेसनलाई धन्यवाद भन्नुहुन्छ। के के छ?
यो चाहिँ यो चाइना सरकारले नेपालमा डेङ्गी नियन्त्रणको लागि स्प्रे मेसिनहरू छ, अनि यसमा कोइलहरू छ, अनि यसमा चाहिँ यसको औषधि चाहिँ अनि यतापट्टि हजुरहरूले देख्नुभयो यो चाहिँ सबै यो टेन्ट हो।
टेन्टको अहिलेको यसको सङ्ख्या।
होइन, मैले।